श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकार संसदप्रति र संसद जनताप्रति जवाफदेही हुनुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा अध्यक्ष साम्पाङले जनसरोकारका सवालमा सरकार असफल भएको भन्दै प्रधानमन्त्रीले संसद आएर जनताका प्रश्नहरूको दफावार जवाफ दिनुपर्ने समेत बताउनुभयो। उहाँले विकास निर्माणमा बाधक बनेका झन्झटिला कानुनी अडचनहरू हटाई सर्वसाधारणले सजिलै बुझ्न सक्ने गरी सरल कानुन निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। सुनसरी 1 लगायत देशभरका विकास योजनाहरूको ठेक्का प्रक्रिया कार्यविधिको बहाना नबनाई तत्काल अगाडि बढाउनु पर्ने उहाँले बताउनुभयो।
संसदमा बोल्छौँ, सरकार संसदप्रति जवाफदेही बन्नुपर्छ भन्ने माग हिजोसम्म राख्यौँ। हिजो खुसी लाग्यो, सभामुखज्यूले निर्देशन पनि दिनुभएको छ। आशा गर्छु हाम्रो प्रधानमन्त्रीज्यू आएर हाम्रो प्रश्नको, हाम्रो भन्नाले हाम्रो पर्सनल केही छैन, जनताको प्रश्नको उत्तर उहाँले दफावार दिनुहुनेछ। प्रश्नको उत्तर उहाँले दिनैपर्छ। सरकार संसदप्रति जवाफदेही बन्नुपर्छ, संसद जनताप्रति जवाफदेही बन्नुपर्छ। जवाफदेही नबन्ने हो भने हामीले गरिरहेको यो कार्यको कुनै अर्थ रहँदैन। यहाँ आउनु, बोल्नु, होइन, बोल्नु त हामी थुप्रो बोल्छौँ, आज पनि यहाँ थुप्रै हामीले बोलिसक्यौँ, 2 घन्टा 3 घन्टा भइसक्यो बोलेको बोलेकै छौँ। तर यी बोलेका कुराहरूको सुनवाई कसले गर्ने हो र त्यो सुनवाई गरे अनुसार कार्य हुन्छ कि हुँदैन, यो पनि चाहिँ नि हामीले गम्भीर भएर यसको उत्तर हामी सबैले दिउँ, नेपाल सरकार लगायत हामी सबैले दिउँ। अब यहाँ भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री थुप्रै उहाँको चाहिँ नि त्यो लामो छ मन्त्रालयको नाम, उहाँलाई म प्रश्न गर्न चाहन्छु यो सभामुख मार्फत, संसद मार्फत उहाँलाई। सुनसरीको रामधुनी 7मा 64 बिघा भन्ने बस्ती छ। त्यो बस्ती चाहिँ एकजना भूमाफियाले कहिले हो कहिले बस्ती नै नहेरिकन 3-4 चोटि मुद्दा पनि जित्याएर छ बस्तीवासीले, उसले आफ्नो नाममा पारेको रहेछ भन्ने कुरा आएको छ। त्यो बस्तीवासीले न्याय कहिले दिने हो? बराहा बचत तथा ऋण सहकारी संस्था धरानमा अरबौँ पैसा डुबेको छ बचतकर्ताको, त्यो पैसा कहिले पाउने हो? विशिष्ट यी दुईटा कुरा मैले राख्न चाहेँ। त्यसै गरी सुनसरी 1 लगायत देशैभरि हामीले योजनाका मागहरू, लिस्टहरू बुझाएका छौँ सम्बन्धित मन्त्रालयहरूमा। ती योजनाका ठेक्काहरू कहिले लाग्छन्? तुरुन्त लगाउनु पर्यो। कार्यविधि बनेको छैन, यस्तो बनेको छैन, उस्तो बनेको छैन भन्न पाउँदैन सरकारले। त्यो बनेको छैन र त बनाउनु पर्छ, होइन? यत्रो ठुलो तपाईँको चाहिँ नि बहुमत प्राप्त सरकारले यस्तो थिएन उस्तो थिएन भनेर चाहिँ नि सानोतिनो बहानाबाजी गर्न मिल्दैन। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, ठेक्का अब धमाधम खोल्नुपर्छ, हुन्छ मात्रै भनेर हुन्न, धमाधम ठेक्का खोल्नुपर्छ। असारमा गएर तपाईँको चाहिँ नि हामीले असारे काम गर्नु हुँदैन, पानी पनि परिरहेको छ, त्यतिखेर कालो पत्रे लिएर असफाल्ट हामीले लगाइहिँडेको थुप्रो ठाउँमा देख्छौँ। काम नगर्ने ठेक्का तपाईँको चाहिँ नि गर्ने निर्माण व्यवसायीहरूलाई कारवाही पनि गर्नुपर्छ। त्यसमा पनि मेरो पार्टी तेरो पार्टी नभनिकन चाहिँ नि हामीले होइन तथ्यको आधारमा, गुण र दोषको आधारमा चाहिँ नि कारवाही चलाइयोस् भन्ने माग पनि म गर्न चाहन्छु। यो कानुनी झमेलाहरू थुप्रै छन् विकासका लागि बाधक। हामीले चाहिँ नि जनताले हामीलाई डेलिभरी होइन विकासको चाहिँ नि तपाईँको चाहिँ नि डेलिभरी खोजेका छन्, तर हामीले चाहिँ कानुन मात्रै सोझाइरहेछौँ। यहाँ पनि थुप्रै छ, कानुन थुप्रो रहेछ यो देशमा, कानुनै कानुन थुप्रो रहेछ। ती सम्पूर्ण कानुनहरूलाई चाहिँ नि सोझो कानुन, बुझ्ने खालको कानुन, या उता जहाँ जे लेखिएको भए तापनि भन्ने खालका कुराहरू हटाएर सामान्य तपाईँको चाहिँ वाक्यहरूमा सबैले बुझ्ने खालको कानुन बनाउनु पर्छ।
उहाँले सुनसरीको रामधुनी 7 स्थित 64 विधा बस्ती भूमाफियाले आफ्नो नाममा पारेको भन्दै पीडित बस्तीवासीलाई न्याय दिन माग गर्नुभयो।